दिदीले गरेको अलिअलि यसरी यसरी बुझ्न लाग्थेँ।
पपैयाको के काम गर्छ भनेको हाम्रो पपैया यहाँ पपैयाको म पपैयाको चाया जान्छ, चाया जान्छ धेरै।
वा चटपट यहाँ केही देखिन्न, चाउचाउ र भुजामा। ओन्टी।
मलाई न यस्तो यस्तो काम गर्छ। चटपटे भने यस्तो हो।
कस्तो चटपटे भनेको?
यस्तो चटपटे भनेको देखाइदिए। चटपटे भनेको कस्तो?
यहाँ यता मलाई भेट्न आएको चाहिँ यहाँको। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज आइसकेको छु फेरि पनि नयाँ भिडियो ल्याएर, रेडी भएर, किनभने म बिहानभरिको भिडियो बनाउँदिनँ, घरमा एक्लै हुन्छु, कोही पनि हुँदैन, त्यही भएर के बोल्ने के बोल्ने हुन्छ, त्यही भएर म घरको त्यति भिडियो बनाउँदिनँ। अहिले चाहिँ म आइसकेको छु पार्लरमा। अनि सबैलाई हाई भनेको, सबैलाई हाई भने, अनि बहिनीलाई पनि हाई भन्नु भनेको पुरा एटिच्युड देखाउँदै थिइन्, पछि चाहिँ हाँसिहालिन्। अनि हामी के कुरा गर्दा गर्दा फेरि भाइ चाहिँ हेर्नु कस्तो नि हाँस्दियो, तर किन हाँस्यो भन्ने चाहिँ यो मलाई थाहा भएन गाइस, ऊ चाहिँ हाँस्न चाहिँ हाँस्यो। त्यसपछि मैले चाहिँ हजुरलाई मेरो गाला देखाउँदैछु, किनभने आज मैले गालामा लगाएको छु रातो लिपस्टिक। मसँग यो रातो बनाउने अरू सामान केही छैन, मलाई मेकअप पनि गर्न आउँदैन, आफ्नो एउटा क्रिम लाउँछु, त्यसकै बाहिर आज लाउनु त म अलिअलि मोटाएको थिएँ, गाला रातो रातो बनाइदिएँ भनेर मैले लिपस्टिक लगाएको। अनि साथीहरू आज हामीले सिक्दैछौँ थ्रेडिङ, अर्को पनि सिक्ने बहिनी, म पनि सिक्ने। अनि थ्रेडिङ पनि सिक्न लागेको धेरै भएको, तर अहिलेसम्म सिकिसकेको छैन। गालाको निधारको चाहिँ निकालिदिन्छु रौँहरू, तर यो सेप मिलाउने बेला एकदम डर लाग्छ कि रिस के अरे बिग्रिएपछि रिसाउनुहुन्छ नि त सबैजना, हामी रिसाउँछौँ बिगारिदिएपछि, त्यही भएर मलाई डर लाग्छ अरू उक्काउन। अनि भाइ चाहिँ अङ्कलसँग कुरा गर्दै थियो, अङ्कल किन फोन गरेको यहाँ केटीहरूसँग हजुर जिस्किने भनेर म अब आन्टीलाई भनिदिन्छु भनेको, रन्जितले ह्याट भएको त के भन्छस् भन्दैछ। अनि एकचोटि फेरि मैले आफूलाई ऐनामा हेरिहालेँ। आज चाहिँ हाम्रो क्लिजिङको क्लास हुँदैछ।
पपैयाको के काम गर्छ भनेको हाम्रो पपैया यहाँ पपैयाको म पपैयाको चाया जान्छ, चाया जान्छ, हल्का चाया जान्छ, धेरै जान्न, हल्का मात्र चाया जान्छ।
अब रन्जितले हामीलाई सिकाउँदैछ के के हो भनेर, हेर्नुहोस् है। चाया
तपाईँहरू चायाको लागि फेसियल गर्न आउनु।
साथीहरू हेर्नु न, गाना सुन्नुभयो होला ब्याकग्राउन्डमा, फेरि पल्लो कोठाको भाइहरूले गाना बजाएर मैले फेरि साउन्ड बन्द गर्नुपर्ने अवस्था आयो। म के गरौँ साथीहरू, मलाई ओरिजिनल साउन्ड हाल्न यस्तो मनपर्छ, तर के गर्नु हाल्न नै मिल्दैन, गाना बजाएर कपिराइट आउँछ, दिमाग खराब। अनि भाइले अहिले हामीलाई चाहिँ फेसियल क्लिजिङ गर्न सिकाउँदैछ, अनि यसलाई चाहिँ धोएर यसरी समात्नुपर्छ भन्दैछन् भाइले।
यसरी समात्ने है, समात्ने।
अनि अहिले चाहिँ यिनी चाहिँ स्टेपहरू मैले चाहिँ फास्ट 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 गराएको छु। क्लिजिङको स्टेपहरू पनि यति धेरै हुन्छ, दिमागमा राख्न पनि एक उडेको दिमाग, त्यही माथि यति धेरै स्टेप कसरी दिमागमा राख्ने होला साथीहरू। अनि चाहिँ हामीले चाहिँ क्लिजिङ गरिसकेपछि स्क्रब लगाइसकेपछि बाफ दिनुपर्छ। अनि भाइले एकछिनमा सम्झाउँदैछ अब हामीलाई यो बाफ कस्तो मुखमा दिने, अब जसको चाहिँ अब दानाहरू फेसमा हुन्छ, अब डन्डीफोरहरू हो, त्यस्तो त्यस्तोलाई अलिअलि चाया भएकोलाई चाहिँ बाफ दिनुपर्छ भनेर सिकाउँदैछ। अनि मैले चाहिँ भाइको मुखमा सिक्दैछु, रन्जित भाइको मुखमा। अनि एकछिनमा साथीहरू लाइन जानेवाला छ, हामी यति खुसी हुन्छ अहिले लाइन गएछ, किनभने ओरिजिनल साउन्ड हाल्न पाइन्छ नि त, त्यही भएर अब जान्छ लाइन झ्याप्पै गयो।
मरिजा।
मजा आयो, मजा आयो।
बारी फेस वासले धुन्छ नि मुख चाहिँ, फेस वासले धुन्छ। ए त कहाँ कहाँ क्रिम लगाउँछ?
कालो देखिन लाग्यो।
नाइ बन्द गर्छ।
पसलमा।
वा चटपट यहाँ केही देखिन्न, चाउचाउ र भुजामा। ओन्टी।
मलाई न यस्तो यस्तो काम गर्छ। न अलिकति प्याज ल्याउँछु, न अमिलो ल्याउँछु, त्यत्तिकै भुजा बनाएर के खानु पऱ्यो चटपटे?
म यहाँ छु।
चटपटे भने यस्तो हो।
कस्तो कस्तो चटपटे भनेको?
यस्तो चटपटे भनेको देखाइदिए। चटपटे भनेको कस्तो? सामान सबै चाहिन्छ आमा, के छ?
लाइन गएर बत्ती बन्द।
पालो सिक्ने गाह्रो छ नि वर्षा?
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। एक दिन पनि सिकाइस् मोक मेकअप।
आफूलाई
मोक मेकअप नै फेसियल गरेर सिकाइस्। दिदीले गरेको अलिअलि यसरी यसरी बुझ्न लाग्थेँ, अरू केही बुझेन।
मलाई पनि त हाँसो लाग्छ।
बाई बाई भनेर जाऊ।
बाई। मेरो मोबाइल खै?
लाइन आएको छैन, के गर्ने यस्तै बसेको छु। ग्राहक आउँदैछन्, फर्केर जान लाग्छ लाइन नभएर। छिटो लाइन गराइदिनु होला, हामीलाई पनि गाह्रो भइरहेछ।
गाह्रो भयो यहाँ।
रि कहाँ हो
ल बाई बाई।
लेखालाई न डेली तब तर बिग्दा
ल ल। हाँ?
डेली।
हेलो गाइस, हेलो गाइस, हामी जाँदैछौँ घर।
यहाँ यता मलाई भेट्न आएको चाहिँ यहाँको।
जतिखेर
Hello, bye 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 bye. जाउँ हामी। हामी गयौँ गाइस, हामी गयौँ गयौँ। बाई रञ्जित। ए बाई। ए।
अब योदेखि बाहिर आउनुपर्ने।
लौ साथीहरू, ऊ चाहिँ मेरो फुपूको छोरा हो। अनि हामी चाहिँ पार्लरबाट निस्केर डाइरेक्ट यता पसलमा आएको। भाइले चाहिँ कपडा किन्ने भन्दै थियो, अनि त्यही भएर आएको। उसले चाहिँ लगाउँदै खोल्दै गर्दैछ कुन राम्रो भनेर। त्यसपछि हामी कपडा किनेर जानेछौँ घरको लागि साथीहरू। अनि त्यसपछि हजुरहरूलाई भिडियो कस्तो लाग्छ प्लिज मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि दिनु होला। अनि हजुरहरूलाई कस्तो भिडियो चाहियो, अनि घुमेको या के गरेको, ओरिजिनल साउन्ड त अब त्यस्तै हो, कहिले चाहिँ ल्याउन सक्छु यदि हजुरहरूले कमेन्ट गर्नुभयो भने। अहिले चाहिँ छुट्टिन्छु, bye bye guys, take care.